हेलो गाइस, आज हामी खेल्छौँ माइनक्राफ्ट। अनि हामीले माइनक्राफ्टमा बहुत धेरै चेन्जेस गरे हाम्रो सर्भाइभल वर्ल्डमा। जस्तै कि मैले यहाँ ब्लास्ट फर्नेस र स्मोकर लगाइदिएछु। अनि फेरि यहाँ मैले चारवटा अझै चेस्ट लगाइदिएछु, जो कि एरो हामीसँग बहुत धेरै टाइपको हुन्छ नि, त्यही भएर हामी यहाँ एरोको छुट्टै चेस्ट बनाउँछौँ अनि पोसनहरूको छुट्टै चेस्ट, अनि फेरि यहाँ सिडहरू प्लान्टहरूको चेस्ट हो। अनि यो फेरि अन्डाहरूको हो, किनकि अन्डा हामीसँग यति धेरै छ यो वर्ल्डमा। अनि अर्को चेन्ज के गरेको छु भनेपछि मैले आफ्नो फार्म बहुत इम्प्रुभ गरेको छु। यहाँ ट्र्यापडोर लगाइदिएछु सब ठाउँमा। अनि फेरि यस्तो माथि माथि टर्च लगाइदिएछु। देख्नमा बहुत सिम्पल छ, तर यो फार्मलाई नै बनाउनको लागि लाग्यो थियो आधी घन्टा जति। हे यो नियम तोडेर यसरी होए लगाउन पर्छ।
ए सरी, म होए लिएर आएँ।
अनि आज गाइस हामी फेरि जानुपर्छ नेदरमा, किनकि अनि हामीलाई चाहिन्छ एन्सेन्ट डेब्रिज फेरि। अरे बिल्ली कहाँबाट पस्यो यहाँभित्र? अनि पिछलो टाइम हामी दुइटा एन्सेन्ट डेब्रिज भेटाएको थियौँ, त्यो मध्ये एउटा लगायौँ मेरो आर्मरमा, अब एउटा लगाऊँ शाश्वतको आर्मरमा।
तपाईँ लगाइदिनु, म होए मारेर आउँछु।
ल अनि यहाँ छ हाम्रो नेदरराइट डेब्रिस, अरे नेदरराइट डेब्रिस नै नेदरराइट। अनि फेरि मैले नेदरमा जानको लागि सब सामान तयार पारिसकेँ। अनि यो स्यान्ड कलेक्ट गर्नमा त केही मुस्किल थिएन, तर यो गन पाउडर कलेक्ट गर्ने चाहिँ टाइम लाग्थ्यो, किनकि एक्सपी फार्ममा धेरै क्रिपर नै आउनन्, मतलब क्रिपर पनि आउँछन् तर धेरै आउनन्।
म पनि त्यहाँ धेरै क्रिपर आउलान्।
अब यो त हो मेरो रुम, जसमा छ खतरा खतरा आइटमहरू, जस्तै कि OP sword, OP pickaxe, OP bow।
यता धेरै सानो नगर्नु, ठुलो गर्नु आउनु।
अनि यहाँ छ मेरो नेदरराइटको हेलमेट, अनि एउटा मात्रै छ। अनि फेरि पिछलो एपिसोड हो कि कुन एपिसोडमा हजुरले भन्नुभएको थियो कि यो आर्मर हामी युज गर्न सक्छौँ शाश्वतको लागि, किनकि this is not cheating. अनि फेरि यो शाश्वतको आर्मर भयो।
हेलमेटमा लगाइदिनु, हेलमेट।
अब शाश्वतले कुन ठाउँमा नेदरराइटको लगाउँछ?
हेलमेट
ओके
नहीं, चेस्ट प्लेट, चेस्ट प्लेट।
ओके, अब यहाँबाट हामी गर्छौँ यसलाई upgrade into netherite chest plate. ओ भाइ वाओ, अब यसलाई सजाउन जाऊँ। डायमन्डको पिस लाग्छ यहाँ, मतलब नेदरराइटको। अनि फेरि वाओ, अनि फेरि शाश्वतको यहाँ बहुत खाली छ। शाश्वतको आज त्यही बनाउँछ। शाश्वत सोर्ड त छ?
Yes, sir.
यस, सोर्ड र बो, ओपी सोर्ड र OP बो।
Yes, sir.
ओके, शाश्वतको ओपी बो, ओपी सोर्ड हेरौँ। ओ शाश्वतको ओपी सोर्डमा लागेछ फायर एस्पेक्ट र सार्पनेस, अनि धेरै ओपी पनि छैन। अनि यो बोमा लागेछ पावर र अनब्रेकिङ, यो पनि ऊ धेरै ओपी छैन। अनि शाश्वतलाई अब चाहियो पिक्याक्स, जो कि चाहिन्छ नै। अनि फेरि पिक्याक्स बनाइदिउँ शाश्वतको लागि। डायमन्ड हामीसँग थोरै पर्नु ल, काएका थोरै, एक स्ट्याक त छ यार, कति लोभो।
एक स्ट्याक र अझ छ त, एक स्ट्याक, बाफ्रे। वो बनाइदिनु।
वा अब बन्यो डायमन्ड पिक्याक्स। अब यहाँबाट लगेर जाम ल्यापिस लाजुली। अब यहाँ इन्चान्टिङ टेबलमा गएर यसलाई इन्चान्ट गरौँ। Unbreaking, efficiency 2, enchantment cost 9। अरे मेरो इन्चान्टमेन्टको
मसँग 28
28। Okay, yes, Shashwat has got the advantage, enchanter. Okay, pickaxe.
A
Yes, अब पिक्याक्समा छ एफिसियन्सी 2 ओन्ली, के हुन अब पछि अपग्रेड गरौँला।
अलि यति बेर आउँथ्यो
अनि शाश्वतको बो र सोर्डलाई अलि राम्रो बनाइदिउँ, किनकि त्यो बहुत धेरै प्रोवाला बो र सोर्ड छैन।
लागि।
अब गएर गरौँ तल इन्चान्टिङ सेटअपमा भन्दा नि तल इन्चान्टिङ बुकहरू भएको ठाउँमा जाम।
अनि म ल्यापिस
अनि यहाँ छ हामी
के Aqua Infinity, Feather Falling, Swift Edge, sorry, piercing, efficiency, piercing, power 1। अनि शाश्वतमा छ पावर 2, काम गर्दैन तर मल्टी सर्ट प्लस लाग्छ, एफिसियन्सी अनि लोयल्टी, फायर प्रोटेक्सन, थोन्स लाग्छ, मलाई थाहा थिएन। अनि फेरि प्रोटेक्सन, एक्वा इन्फिनिटी।
2,000 years later.
Sword र बोको लागि यहाँ धेरै राम्रो इन्चान्टमेन्ट छैन, त्यही भएर हामी बुक लिएर फेरि धेरै अलि राम्रो राम्रो इन्चान्टमेन्ट बुकहरू यहाँबाट बनाऊँ।
अब यहाँबाट छ, यहाँ एफिसियन्सी 1, अनब्रेकिङ अनि रेस्पिरेसन। अरे एक त मसँग एक्सपिरियन्स पोइन्ट छैन, पहिला जाम।
मसँग 60।
गाइस हामी आइसक्यौँ अब यहाँ मब फार्ममा, तर यहाँ कोही पनि के पनि मब छैन, त्यही भएर एएफके। ओ भाइ यति धेरै मोन्स्टर आएछ नि एएफके गरी गरी।
2,000 years later.
Guys यति धेरै भयो अनि मेरो लेभल छ 48, मैले त ध्यान पनि दिएको थिएन, अघिबाट एएफके बसेर मारिरहेको थिएँ। अनि टिएनटी बनाइहालौँ न, अहिले मैले सब सामान राखेको छु
स्यान्ड र त्यो
नेदरमा जानको लागि।
स्यान्ड र त्यो स्यान्ड त बहुत धेरै अनि
जम्मा एक स्ट्याक पनि भएन, हामीलाई अझै गन पाउडर चाहिन्छ। त्योभन्दा पहिला उ गरिहालौँ, इन्चान्ट गरिहालौँ।
जा माथि।
अब यो बुकमा हेरौँ के हुन्छ।
एफिसियन्सी 2, अनब्रेकिङ 2, रेस्पिरेसन अझ हिलिङ, योसँग मिल्यो त्यो रेस्पिरेसन मात्रै। अनि यसको के काम हो त्यो तर मलाई होइन। अनि यो fire protection 3, efficiency, sharpness, fire protection लाग्छु किनकि नेदरमा चाहिन्छ। अनि अरू के लगाऊँ? Loyalty 3, power 1, efficiency 1, loyalty लाग्छु। अनि protection 3, depth strider, अनि प्रोजेक्टाइल प्रोटेक्सन, प्रोटेक्सन 3, सब ओपी ओपी चिज लगिरहेको छु। Fire 2, bench of fire fire aspect 2, अनि यहाँ depth strider 3, depth strider 1, power 1, depth strider लगाऊँ। अनि योसँग मिल्यो डेप्थ स्ट्राइडर र फायर प्रोटेक्सन। अनि अब लगाऊँ एफिसियन्सी अनि अनब्रेकिङ, एफिसियन्सी 5, ओ मैले रियलाइज नगर्न। अनि knock back 2, fire protection, sharpness, fire protection लगाऊँ 1, अनि projectile protection, blast protection, blast protection लगाऊँ क्रिपर, अनि लगाऊँ सार्पनेस।
अनि हाम्रो सब ल्यापिस खतम भइगयो, त्यही भएर जाम तल। यति दामी दामी छ कि के नै भनौँ। म ऊ बनाइहाल्छु आफ्नो आर्मर। यहाँबाट लिउँ सब आर्मर। अब जाम तलपट्टि सेकेन्ड फ्लोरमा हाम्रो घरको। अब यहाँबाट कम्बाइन गरौँ, मसँग छ
यो के हो? रेस्पिरेसन, यसको काम के हो? एफिसियन्सी, मेरोमा छ एफिसियन्सी 2, म यसमा लगाइदिन्छु एफिसियन्सी 5। ओ भाइ, एक मिनट, एक मिनट, यो मेरो मेन पिक्याक्स छैन, म कन्फ्युज भयो। मेरो मेन पिक्याक्स त माथि छ। त्यही त, मेरो मेन पिक्याक्समा पहिलादेखि एफिसियन्सी 5 लागेको छ कि सायद, या एफिसियन्सी 3। मेरो मेन पिक्याक्समा एफिसियन्सी 3 लागेको छ, मतलब यसलाई म बनाइदिन्छु एफिसियन्सी 5। अब मेरो मेन पिक्याक्स, यस, एफिसियन्सी 5 कहाँ गयो? Efficiency 5, efficiency 5, efficiency 5।
Efficiency 5, too expensive. अरे यार, अब
के अरू चिज गरौँ? सार्पनेस, अरे ब्लास्ट प्रोटेक्सन थियो कतै। Blast protection, blast protection, blast, fire protection, अझै फायर प्रोटेक्सनमा चाहिएको थियो। चेस्ट प्लेटमा लगाऊँ। ए, उल्टो राखेको छु। लाग्दैन। प्रोजेक्टाइल प्रोटेक्सन लागेको छ त, त्यही त। वा, depth strider, feather falling, unbreaking, fire protection. ओ भाइ, मेरो ओपी। अब यहाँ राखौँ नेदराइटको। अब यहाँ एफिसियन्सी, एफिसियन्सी कहाँ लाग्छ? अब प्रोटेक्सन, प्रोटेक्सन 3, प्रोटेक्सन 3। अनि चेस्ट प्लेटमा के लगाउँ त? लोयल्टी कहाँ लाग्छ त? डेप्थ स्ट्राइडर र फायर प्रोटेक्सन मेरो सोर्डमा लाग्छ। मेरो साथमा यो मेरो बहुत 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 ओपी के स्वोर्ड छैन, स्याले बनाऊँ राम्रो। डेप्थ स्ट्राइडर लागेन। डेप्थ स्ट्राइडर त बुट्समा लाग्दैन र? एक मिनट, सोर्डमा डेप्थ स्ट्राइडर लाग्छ कि बुट्समा लाग्छ? ओ भाइ, डेप्थ स्ट्राइडर, एक minute, depth strider, feather falling, unbreaking, fire protection, depth strider 2, depth strider 3 हुन्छ। डेप्थ स्ट्राइडर त बुट्समा पो लाग्छ त, बिर्सेको। अनि efficiency, respiration, loyalty, sharpness, blast protection, blast protection राखौँ। त्यसैमा प्रोटेक्सन मात्रै छ। उल्टो किन राख्छु म जहिले पनि, अहिले राख्न मिल्दैन। अब चेस्ट प्लेटमा राख्ने त? चेस्ट प्लेटमा नि मिल्दैन। बुट्समा मिल्छ? मिल्दैन। हेलमेटमा मिल्छ होला त्यसो भए, किनकि हेलमेटमा आउँछ त। किन उल्टो भयो? नो, उल्टो होइन। ब्लास्ट प्रोटेक्सन किन लाग्दैन?
ओके जाम। अब हाम्रो आर्मर पनि बन्यो राम्रो। अब कलेक्ट गर्न जाम टिएनटी, मतलब गन पाउडर, अनि बनाम्ला टिएनटी। अनि फेरि हुन्छ नेदरमा। अरे कहाँ लगाउँछु म, लगाउन थिएन। बाँकीको इन्चान्टिङ बुकहरू राखिदिउँ यहाँ। गन पाउडर हेर्न जाऊँ। यस, यहाँ छ 10 गन पाउडर। यहाँबाट लगाऊँ स्यान्ड। यहाँ थियो हामीसँग स्यान्ड, अलिकति तलपट्टि छ स्यान्ड। यस, बहुत धेरै स्यान्ड छ।
अनि एक मिनट, मैले यता पनि राखेको छु स्यान्ड। यस, अनि यहाँ छ अरे टिएनटी दुई स्ट्याक, दुई स्ट्याक, ठ्याक्कै दुई स्ट्याक बन्यो। अब जाम पिछलो टाइम एक स्ट्याक र आधाले पनि कति धमाका गरेको थियौँ हामीहरूले चाहिँ। अब झन् यति दामी एफिसियन्सी 3, एफिसियन्सी 3 टु एक्सपेन्सिभ भनेको थियो त पहिला यसलाई लेभल अप गरिहालौँ। मारो रे भैया।
2,000 years later.
ओ भाइ, कहाँबाट ड्यामेज गरेर मलाई अग्निबाट। 47 भइसक्यो लेभल पनि। अरे धेरै लालच नगर जाम, मेरो हेल्थ बहुत थोरै छ, खाना पनि केही छैन।
ओके।
खाना
Now let's yes.
अब लिम रोटन फ्लेस। मेरो एफिसियन्सीवाला pickaxe, yes.
No, God!
To expensive.
No, God, please, no!
योभन्दा कति Expensive हो रे भाइ?
No! No! No!
Too expensive. Okay, वहीँ जाम। ओ शाश्वत पनि आयो। अब शाश्वतलाई दिउँ शाश्वतको पिक्याक्स। अहिले दिनुभन्दा त्यही राखिदिउँ। गाइज, यदि हजुरलाई पनि चाहिए यस्तै नयाँ भिडियो भने लाइक गर्नु यो भिडियोमा। अनि यदि यो भिडियोमा आयो भने 10 लाइक, मतलब 20 लाइक, हामी अर्को एपिसोडमा मार्छौँ एन्डर ड्रागनलाई। गाइज, यदि हजुर अर्को एपिसोडको एन्डर ड्रागन किल गर्नेवाला एपिसोड चाहन्छ भने यो भिडियोमा चाहिन्छ 20 लाइक, 20 लाइक। अनि हामीसँग यति धेरै ओपी ओपी चिज छ कि हामीहरू एकछिनमा एन्डर ड्रागनलाई मारिदिन्छौँ। त्यही भएर लाइक गर्नु होला 20 लाइक, सिर्फ 20 लाइक आयो भने नि माइनक्राफ्टको एन्डर ड्रागनको खात्मा। फिलहाल आफ्नो मिसनमा जाऊँ, जो कि हो एन्डर ड्रागनमा मतलब नेदरराइट खोज्न जाऊँ, किनकि आजको हाम्रो मिसन त्यही हो। अनि खाना र एरो लग्न नबिर्सिनु।
Okay.
खाना एरो मसँग
Okay.
पहिला सामान मिलाइहाल्छु म।
38 छ, Arrow मसँग 38
Okay.
अरे छैन हामीसँग धेरै एरो, के भयो त, हामीसँग एमराल्ड पनि छैन, तर ट्रेड गरेर त ल्याउन सक्छौँ।
हो।
फार्मरबाट एमराल्ड लिन्छु, फ्लेचरलाई बेचेर एरो किन्छु।
Okay. Okay.
Farmer
9 emerald, अब यो 9को 9 एमराल्डले हामी किन्छौँ एरो। What यसले एरो किन्न स्टिकको बदला ट्रेड गर्छ, तर एरोलाई बदला कहाँ हो? यो यस एरोको बदला एउटा एमराल्डको बदला 16वटा एरो, दुई स्ट्याक भयो, दुई स्ट्याक र 16।
एरो एक स्ट्याक मलाई, एक स्ट्याक शाश्वतलाई, अनि बाँकीको हाम्रो मेरो।
बापरे, भने म 41 एरो राखिदिन्छु। ए, एक स्ट्याक र 13 हुँदो रहेछ।
मैले लिइसकेँ। अब जाम नेदरमा, सब सामान ठिक त छ। अरे खाना छैन, खाना।
खाना 61, 61।
अरे फ्लिन्ट एन्ड स्टिल लग्न बिर्सेको धन्नैले।
बापरे,
Oh shit!
अरे फ्लिन्ट
राख्दै फुटालिदिएको थियो अहिले।
पनि छ, स्टिल मतलब आइरन पनि छ।
सब हेल्थ, सब खाना फुल फुल।
यस, फ्लिन्ट र स्टिल दुइटै छ, मतलब फ्लिन्ट मतलब फ्लिन्ट अनि स्टिल मतलब आइरन।
Wow!
अब हामी जान्छौँ नेदरमा।
एक मिनट, हेल्थ यति थोरै छ। ओ भाइ, म आइहालेँ, मेरो हेल्थ यति थोरै छ। ओ भाइ,
Run.
मेरो हेल्थ यति थोरै छ यार। खाना पनि लाग्छ यार, दामनाहरू काम लगाएर।
दा दा, मेरो फायर फायर जाऊँ अब।
एक मिनट, हाम्रो एरिया कता हो, म बिर्सेँ।
यता, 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 यता।
यो कसले बिल्ड गर्यो यस्तो? यो कसले बिल्ड गर्यो? ओके जाम।
Deja vu, I just been in this place before. Higher on the street.
पुग्यौँ। अब गरौँ यहाँबाट माइनिङ नै, अलि यहाँबाट गरौँ, अलि यताबाट। बापरे, हामी पिछलो टाइम आएर यस्तो तबाही मचाएको थियौँ। अब यहाँबाट गरौँ माइनिङ स्टार्ट। एक मिनट, कोअर्डिनेट्स चेक गर्छु। कोअर्डिनेट्स, हामी छौँ अहिले लेभल 14, 13मा, 14मा छौँ। अब यसरी यता जानु पर्यो। अच्छा, टर्च मैले ल्याएन।
यार।
अरे टर्च लिएर आउन पर्यो।
2,000 years later.
Guys, अब लिएर आयौँ टर्च। यति टाइम लाग्यो यार, झ्याउ मात्रै यार। अब खोजौँ।
जाम अब।
अलि यहाँबाट हो, यहाँबाट, यस यहाँबाट।
Deja vu.
Debris! ओ भाइ, किस्मत। मैले सोचेर दुईवटा या डेब्रिस, फर्स्ट डेब्रिस यो एपिसोडमा।
दुईटा।
अरे तिनवटा, यस तिनवटा।
औ
ओ भाइ, डेब्रिस, यस।
ए म छुटेछु यहाँ।
What?
ए म माथिदेखि तोड्दैछु।
ओके, म पनि हेल्प गरिदिन्छु। माथिबाट तोड्दिनँ। त्यो तोड्दै तोड्दै डेब्रिस मिलेको अरे कि कति लक्की हुन्थ्यौँ के त्यस्तो भइदियो भए।
बाफरे, कति लक्की हो।
अब यहाँबाट उ गरौँ, खोडौँ छिटो छिटो।
ए
3 2 1। यस, दुईवटा डेब्रिस छ। ओ डेब्रिस,
डेब्रिस।
10वटा, 12, 11वटा। ओ भाइ,
ब्लक गरिदिनु त्यसलाई।
ब्लक गर्ने होइन लाभालाई। ओ भागो, यताबाट माइनिङ गरौँ।
घरमा अझै दुईटा नेदराइट स्क्रैप छ।
दुईटा।
मतलब धेरै हुन्छ आज। ओ भाइ, पछाडि यहीँबाट त गर्ने होला।
रोज बाई।
ओ भाइ, मेरो पिक्याक्सको ड्युरेबिलिटी, what is this? अब अरे यतापट्टि अब भ्याइयो, जाम अब अर्को साइडतिर।
Run. 2,000 years later.
Finally जाम। अरे सुअरहरू अट्याक गर्नलाई फाइनली जाम भने पिसफुली हुन यिनीहरूलाई। फाइनली जाम। यस, अनि हाम्रो यो सोल स्यान्ड वाला बायोम पनि बनाउन छ यतापट्टि, यता साइड भन्या भने यो कहिलेबाट अहिलेसम्म बनाएनौँ। अनि जाम, ब्याक डोरबाट आइरहौँ।
जाम त।
अरे ब्याक डोर के, घोडाको तबेलाबाट आइरहौँ। यहाँ राखिदिउँ डेब्रिस। यहाँ छ I think यहाँ यहाँ छ दुईवटा स्क्रैप।
डेब्रिस। लास्टमा गर्नु।
यस, मतलब हामी यहाँ छ 12वटा सायद, एक मिनट, 12वटा छ भने यहाँ छ दुईवटा, मतलब 14वटा नेदराइट स्क्रैप बन्छ।
12वटा। बाफरे।
अनि 4वटा नेदराइट स्क्रैपले एउटा चिज बन्छ भने हामीसँग कति धेरै चिज हुन्छ होला। अब के के बनाउनु त?
के हो बनाउने?
पहिला एएफके गरौँ। यस, फाइनली 12वटा स्क्रैप भयो।
यस। उहु।
अनि अब यहाँ छ दुईवटा। अरे खुल्न टेस्ट, ग्लिच भएर रहेछ, त्यही भएर खुलेको थिएन। अनि अब यहाँबाट बनाऊँ नेदरराइट इङ्गट। अनि हामीसँग बन्छ 1 2 3वटा नेदरराइट इङ्गट। या, अनि अब गर्ने के के चिज, पहिला सबै सामान मिलाम यार। यो ब्लक यति धेरै ब्लक छैन, यसलाई फालेर आऊँ। गाइस, जब हामीले सोच्यौँ 3वटा नेदरराइट छ, एउटा के गर्ने के गर्ने, त्यही भएर मैले
मभन्दा धेरै दादा प्रो हो, त्यो भएर उहाँलाई धेरै दिउँ।
मतलब प्रोगिरीको केही काम छैन। मैले सिर्फ भने कि म दुईवटा राखौँ नेदरराइट, अनि फेरि साथीहरू not problem. अनि फेरि मैले गर्छु अब चेस्ट प्लेट र बुट्स, अनि एउटा शाश्वतको लागि के बनाउने होला।
मलाई हेलमेट, मलाई helmet.
Okay, give me your helmet.
ए मैले
अरे टाउकैमा छ।
ए बिर्सेर ल।
Okay, and helmet. यस, शाश्वतको हेलमेट बन्यो नेदराइटको।
Wow, thank you.
अब मेरो बन्यो पुरै आधा आर्मर, अनि शाश्वतको नि आधा आर्मर।
F5 दबाएर देखाउनु।
मेरो 3टा बन्यो आर्मर नेदराइटको, शाश्वतको दुईटा।
के
अब अर्को एपिसोडमा फेरि जान्छौँ नेदराइट खोज्न या फेरि एन्डर ड्रागनलाई मार्न। अनि 20 लाइक आयो भने जम्मा 20 लाइक त यार लाइक गरिदिन के जान्छ।
20 लाख आएपछि। 20 लाख एन्डर ड्रागन
अनि मैले पिछला एनिमेसनमा साउट आउट दिएको थिएँ सुजल शर्मा, जो कि मेरो स्कुलको फ्रेन्ड हो। अनि यो भिडियोमा पनि दिन्छु shout out. Subscribe to Sujal Sharma.
लास्टमा।
एक मिनट, सुजल शर्माको त युट्युब च्यानल नै छैन। मतलब हाई सुजल। गाइज, आजको एपिसोड गरौँ यहीँ पर खतम। थाहा छ एपिसोड बहुत थोरै छ, मतलब सानो छ, त्यो नि बहुत धेरै चिज गरेको छौँ हामीले। अनि अर्को एपिसोडमा धेरै लाइक आयो, 20 लाइक आयो भने एन्डर ड्रागनलाई मार्न जान्छौँ या फेरि नेदराइट नै खोज्न जान्छौँ। Bye bye.